को माइकालालले सक्छ? जनताले दिएर पठाएको लोगो लाएर गएको मान्छेलाई उनीहरूले चाहेर निलम्बित गर्न सक्छ भनेर क्या। हामी सङ्ख्यामा सानो भए तापनि हेर्नु न, आज उहाँहरू निलो रङ दिए कि चिरिने हो, निलो रङ लाएर गए कि त हामीलाई के अरे निलम्बित गर्ने। को माइकालालले सक्छ? जनताले दिएर पठाएको लोगो लाएर गएको मान्छेलाई उनीहरूले चाहेर निलम्बित गर्न सक्छ भनेर क्या, होइन? त्यसपछि के खालको भेल आउँछ उहाँहरूले कल्पना गर्नु भएको छ। अहिले के भइरहेछ समाजमा भित्र, जुन अहिले त झन् धन्न हामी सुसंस्कृत राजनीति गर्ने भएकोले गर्दा दुबसरी फैलिने भनेको छ, मट्टीतेल जस्तो गरेर फैल्यो भनेदेखि के हुन्छ भन्ने कुरा उहाँहरूले कल्पना गर्नु भएको छ। फेरि उहाँहरूले नियुक्ति गरेर मान्छे जहाँ पनि काट्या काटे गर्ने, उहाँहरूले नियुक्ति गरेर मान्छे बत्ती पनि काट्या काटे गर्ने, संसदमा हामीले बोल्न लागि माइक पनि काट्या काटे गर्ने, उहाँहरू खालि काट्न मात्र जाने आशा छ मलाई। रासोपाले जोड्न जाने आशा, हामी जोड्छौँ सबैलाई, उहाँहरू चाहिँ जे पनि काट्ने, बत्ती पनि काट्या काटे, संसदमा माइक पनि काट्या काटे। सो तपाईँहरूले अहिले जनतालाई के बुझाइदिनुहोस् भन्दा भिन्नता के हो भनेर हेर्दाखेरि रासोपा जोड्ने राजनीति गर्न आएको, उहाँहरू काट्ने राजनीति गर्न आएको, टोल टोललाई जुदाएर बस्ने, जिल्ला जिल्लालाई जुदाएर बस्ने उहाँहरूको राजनीति गर्न आएको हो। अहिले देशको राजनीतिक अवस्था राम्रो छैन, जुन तपाईँहरूले पनि अहिले त संचारले गर्दा, सूचना प्रविधिले गर्दा देखि नै राख्नु भएको छ। हुन त मलाई कस्तो लाग्छ भन्दा अहिलेको गठबन्धन सरकारलाई पनि गाह्रै छ जस्तो लाग्छ कि नमिलौँ रासोपा र जनताले छोड्दैन, मिलौँ आफ्नै पार्टीको कार्यकर्ताले छोड्दैन क्या। होइन, उहाँहरूलाई पनि अहिले निकै गाह्रै छ त्यहाँनिर, रासोपा र जनताले छोड्नेवाला छैन। अहिले अवस्था चाहिँ मैले दुईटा कारणले गर्दाखेरि अलिकति जटिल भएको देख्छु। जुन अस्ति निजामती विधेयकमा जुन खालको प्रपञ्च भयो, देशको कानुन कसले बनाइरहेछ भन्ने ठुलो प्रश्न उठेको छ। जनप्रतिनिधि, संसद, सांसद समितिले बनाएको कानुनै पनि संसदबाट पास हुँदा स्वार्थ समूह र बिचौलियाका कुराहरू चाहिँ राखेर पास हुने देश भएको छैन। भनेपछि देशको कानुन कसले बनाइरहेछ भन्ने गम्भीर प्रश्न उठेको छ। धन्न अहिले जानेर होस् नजानेर होस् निलो क्रान्ति बोकेर जुन रासोपा गएको भएकोले गर्दा यिनीहरू अलिकति सतर्क चाहिँ भएको छ, तर ठाउँमा चाहिँ आइपुगेको छैन। एउटा कुरा यो छ। अर्को अस्ति संवैधानिक नियुक्तिहरूको विषयमा जस्तो खालको निर्णय आएछ त्यसले पनि गम्भीर प्रश्नहरू उठाएको छ। त्यो 52वटा संवैधानिक नियुक्ति कसरी भएको छ र त्यसको फैसला एकदम ढिलो गरी आएको कुराले गर्दाखेरि चाहिँ अहिले बौद्धिकदेखि लिएर सबै कुरामा अलिकति तरङ्गित, राजनीतिक वृत्त नै अलिकति तरङ्गित पनि भएको छ। भनेपछि यो त कस्तो भयो भन्दा पुराना स्थापित दलहरू, संस्थाहरू कब्जा गर्ने, राज्यलाई द्रोणकारी हिसाबले बनाउने, के के मात्र कब्जा गर्ने जस्तो लाग्छ मलाई। सरकार पनि उहाँहरूकै कब्जामा, संवैधानिक नियुक्ति पनि उहाँहरूकै कब्जामा, नीति निर्माण गर्दाखेरि बिचौलियाहरू संस्थागत भनेपछि यो परिस्थिति राम्रो छैन। तर आज यो ठाउँमा आउँदै गर्दा हाम्रो जिल्ला नगरको साथीहरू राजन कोइराला, मच्छिन्द्र, होइन, उहाँहरूले जसरी अहिले जे भने एउटा सुसंस्कृत राजनीतिक अभ्यास गरेर जुन जनमानसमा जनचेतनाका कामहरू गरिराख्नु भएको छ, त्यसले गर्दा कतै न कतै आशाको दियो चाहिँ बाँकी नै छ जस्तो पनि मलाई लाग्छ। अब अहिले नागार्जुनकै अवस्थामा पनि अब चिरञ्जीवी अङ्कल र मेरो फेरि सम्बन्ध पनि अनौठो खालको छ। अङ्कल चाहिँ मलाई सार्वजनिक रूपमा झकझगाइराख्नुहुन्छ, म चाहिँ अङ्कललाई फेरि कोठामा भागेर झकझगाइरहेको छु, ए अङ्कल यो चाहिँ भएन है, यो चाहिँ यसरी गर्नु पऱ्यो भनेर। नागार्जुनमा जुन सुसंस्कृत, जुन सुशासन भएन भनेर चिरञ्जीवी अङ्कलले एउटा अभियान ल्याउनु भएको छ, त्यसले एउटा आज सार्थक रूप पनि ल्याएको छ। र नागार्जुन फेरि कस्तो छ भन्दा तपाईँहरूले याद गर्नुभयो भने यो नागार्जुन चाहिँ नेपालको राजनीतिमा, होइन, सांस्कृतिक, आर्थिक, सामाजिक राजनीतिक ठुलो योगदान गरेको नगरपालिका पनि हो। र अहिले पछिल्लो क्रममा त धादिङसँग जोडेको भएकोले गर्दाखेरि धादिङसँग एउटा सुमधुर सम्बन्ध भएको पालिका पनि हो। मलाई केसम्म लाग्छ भन्दा नागार्जुन नगरपालिका अब ऐतिहासिक रूपमा जुन गठन हुन्छ यसले राम्रो काम गर्यो भने यसले नागार्जुन र काठमाडौँ मात्र होइन धादिङमा पनि एउटा सकारात्मक प्रभाव पार्न सक्छ जस्तो मलाई लाग्छ। अब मैले यसो बुझ्दाखेरि चाहिँ क्षेत्र नम्बर 9 को हाम्रो प्रत्याशी जो झन्डै निर्वाचित हुनुभएको थियो, तर अहिले पनि उहाँको हैसियत चाहिँ मेरो लागि जनप्रतिनिधि नै हो। किन भन्दा लोकतन्त्रमा प्रतिनिधित्व गर्दा निर्वाचित हुने र नहुने दुईटा फरक कुरा हो। तर उहाँले जति मतलाई आजको दिन ग्रहण गर्नु भएको छ त्यो प्रति उहाँ जिम्मेवारै भएर काम गरिराख्नु भएको म देख्छु।
अब यो विकास निर्माणको कुरामा पनि यो पालि हाम्रो क्षेत्रीय कमिटीबाट विशेष गरी राजन, त्यसपछि आएर मच्छिन्द्रले चाहिँ नागार्जुनको समग्र विकासको लागि पनि पहल गरिरहेको। र हाम्रो फेरि कस्तो भन्दा म साथीहरूलाई के निवेदन गर्छु भन्दा सुसंस्कृत राजनीति भनेको चाहिँ सीमितता पनि हो। हामीले हाम्रो क्षेत्रबाट बाहिरका कार्यक्रमहरू लग्दाखेरि चाहिँ केही कार्यक्रमहरू चाहिँ तपाईँको त्रुटि, त्यो चाहिँ अलिकति राजनीतिक संस्कार अथवा त्यो चाहिँ सीमिततामा पनि हामी बस्नुपर्छ। मलाई थाहा छ 9ले क्षेत्र नम्बर 9 मा पर्ने नागार्जुनको वडाहरूले पनि के अपेक्षाहरू गरे, तर त्यसमा हामीले चाहँदा चाहँदा पनि गर्न सकेनौँ, किन भन्दा त्यो राजनीतिक सीमितताका कारण, विधिको शासनको कारण। तर उत्साहजनक हिसाबले हेर्ने हो भनेदेखि हामीले फेरि नागार्जुन 4 र 5मा चाहिँ एकदम सकारात्मक हस्तक्षेप गरेका छौँ, जुन चाहिँ म अब बन्ने नागार्जुन कमिटीलाई उपहार स्वरूप दिन पनि चाहन्छु। नागार्जुन 4मा जुन पानीको समस्यामा हाम्रो नागार्जुन 4का सभापति सुरेश दाइले जुन खालको भूमिका खेल्न भएको छ, त्यसले चाहिँ यही वर्ष पनि खानेपानीका धेरै योजनाहरू सम्पन्न पनि भएको छ, हुँदै पनि गरेको छ। र कति ठाउँमा बाटोको समस्या भएको, जुन बाढीले चाहिँ यो खोपाटोलमा जुन बाढीहरू पस्ने समस्या समाधान गर्नलाई ग्राभल वालका कामहरू पनि भएको छ। यसको ग्रहण चाहिँ अब बन्ने नागार्जुन कमिटीले लिनुपर्छ र त्यसमा अनुगमन जाने, स्थानीयलाई त्यसमा सक्रिय बनाउने कामहरू गर्नुपर्छ। नागार्जुन 5 काठमाडौँको एउटा ऐतिहासिक ठाउँ पनि हो। नागार्जुन 5मा जुन आदेश्वर छ त्यसलाई चाहिँ के भनेर पनि मान्ने गरेको छ भन्दाखेरि त्यो चाहिँ पशुपतिभन्दा पनि पुरानो शिव मन्दिर हो भन्ने हिसाबले मान्यता पनि छ। त्यो नागार्जुनको लागि पर्यटकीय हिसाबले ठुलो आर्थिकदेखि लिएर सामाजिक सांस्कृतिक गतिविधि गर्न मिल्ने ठाउँ जस्तो लाग्छ मलाई। त्यसमा पनि हाम्रो यो अब बन्ने कमिटीले सक्रिय भूमिका खेल्नु र अस्ति आदेश्वरमा पानी चुहिएको कुराहरूलाई पनि हामीले चाहिँ पुरातत्व विभागबाट निराकरण गरेर केही घन्टी राख्ने, अब घन्टी राख्नै पर्यो हामी भएपछि होइन, घन्टी राख्ने कामहरूको लागि पनि केही पहलहरू गरेका छौँ हामीले त्यहाँ। र फुलबारी टोलमा बाटो बिग्रेको कुराहरू, जुन त्यो फुलबारी टोलमा भएको त्यो पर खुसीको साइडको बाटोलाई अलिकति केही सम्बोधन गर्ने कामहरू पनि भएकोमा चाहिँ नागार्जुन कमिटीले त्यसमा अलिकति सक्रिय भएर गरी पनि रहेछ, गर्नुपर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। फेरि मलाई चाहिँ नागार्जुन कस्तो पनि भन्दा सानोमा हाम्रो पनि घर यहीँ थियो र यो ठाउँमा खेल्दै हुर्किँदाखेरि अहिले यो ठाउँ जसरी विस्तार भएको छ, यो चाहिँ एउटा उत्साहजनकै भएको छ। तर योभन्दा अगाडि अव्यवस्थित तरिकाले बसोबास भएकोले गर्दा यहाँ चाहिँ पानीका समस्याहरू, बाटो पनि तपाईँको त्यो रिङ रोड अब त विस्तार भयो नि त, पहिला जुन त्यो रिङ रोडबाट जाँदाखेरि जुन खालको सवारी साधनको चाप, अहिले यतापट्टि साइडमा हाम्रो पश्चिम साइडमा बस्ती बढेकोले गर्दा चापहरू बढेको होइन, यस्ता समस्याहरू चाहिँ अहिले उत्पन्न भएको छ। सो यो कुराहरू म तपाईँहरूलाई निवेदन गर्छु। अब नागार्जुन कमिटी जुन चाहिँ अब राजन चाहिँ मलाई एउटा राम्रो के पनि लाग्छ भन्दा एउटा वैकल्पिक राजनीतिलाई ग्रहण गरेर अगाडि बढिरहेको भएकोले गर्दाखेरि जिल्ला हुँदै नागार्जुन कमिटीले चाहिँ यो अधिवेशन लगत्तै एक महिनाभित्र नै स्थानीय स्वायत्त शासन र स्थानीय सरकार सञ्चालन ऐनको बारेमा चाहिँ छलफलहरू सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दा म यहाँ उपस्थित सबैजना के निवेदन गर्छु भन्दा अहिलेको नेपालको संविधानले जति स्थानीय सरकारलाई अधिकार अरू कुनै सरकार संविधानले पनि संसारको कुनैले पनि दिएको छैन। सो त्यसले गर्दाखेरि त्यसलाई हामीले परिचालन गर्न सक्यौँ भनेदेखि आम समस्या जस्तै सबिना दिदीले जहिले पनि ट्राफिक जामको कुराहरूदेखि लिएर खानेपानीको उठाउनुहुन्छ, त्यसमा हामीले स्थानीय सरकारलाई अलिकति झकझकाउन सक्यौँ भनेदेखि त्यो समाधान हुन्छ, त्यहाँ समाधान हुन सक्छ समस्या। म यहीँबाट एउटा आह्वान के पनि गर्छु भन्दा यो क्षेत्रलाई प्रतिनिधित्व गर्ने, यहीँ खेलेर हुर्केको, यहाँको समस्याहरू पनि बुझेको, समाधानहरू पनि देखेको, सम्भावनाहरू पनि देखेको हिसाबमा नागार्जुन नगरपालिकाले यो अधिवेशनपछि नागार्जुन नगरपालिकामा छाया सरकार सञ्चालन गर्छ। नागार्जुनमा भएका व्यतिथिहरूको बारेमा उनले औँला उठाएर राम्रोसँग खबरदारी गरेर ती कार्यक्रमहरू के हुन्, जनमुखी भएका छन् कि छैनन्, ती बजेटहरू कसरी परिचालन भएको छ कि छैनन् भन्ने चाहिँ एउटा सुसंस्कृत अभ्यास नागार्जुनबाट सुरु गर्छ भन्ने कुराको म यही मञ्चबाट घोषणा गर्न चाहन्छु। र यो घोषणा गरेको कार्यक्रमलाई काठमाडौँ जिल्लाका सभापतिज्यू, नेतृत्व सचिवज्यूलाई म के निवेदन गर्छु भन्दा यही खालको कार्यक्रम चाहिँ अब बन्ने कमिटीहरूमा पनि अगाडि बढाउनुहोस् भन्ने कुराको तपाईँहरूलाई अनुरोध गर्छु। सो यही कुरा छ साथीहरू, धेरै कुरा राखिन भन्दा भन्दा पनि अलिकति फिलिङ्स त्यो भइहाल्यो होइन। एकदमै शुभकामना, उत्साहजनक छ।
हामीलाई संसदमा गरेको व्यवहार तपाईँहरूले देखि नै राख्नु भएको छ। आज नेपाली समाजमा एउटा राम्रो बहस पनि सुरु भएको छ। सङ्ख्या महत्त्वपूर्ण कि गुणस्तर भन्ने कुरामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा गुणस्तर महत्त्वपूर्ण भन्ने कुरा चाहिँ स्थापित गर्न सफल भएको कुरा पनि म तपाईँहरूलाई सादर अनुरोध गर्न चाहन्छु। सो अन्त्यमा अब बन्ने कमिटीको पूर्ण सफलताको कामना। प्रक्रिया लोकतान्त्रिक विधिबाटै हुन्छ र यो उत्साहजनक पनि हो। साथीहरू, आज यहाँ उपस्थित साथीहरूलाई म के पनि भन्छु भन्दा, अब आज बन्ने कमिटीलाई कमिटी बनाए मेरो जिम्मेवारी सक्यो भनेर घर जाने होइन, त्यो कमिटीले गर्ने कामहरूको बारेमा तपाईँहरूले पनि सुसूचित गरिराख्ने, खबरदारी गरिराख्ने, त्यो खबरदारी गर्ने संस्कार नभएकोले गर्दाखेरि पुरानो दलहरू बिग्रेको भन्ने कुरा पनि म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। र आजको एकदम भव्य सभ्य तरिकाले जिल्ला, प्रदेश, केन्द्रदेखि लिएर सबै नेतालाई, स्थानीयहरूलाई पनि एकै ठाउँमा अटाउन सक्ने एउटा सुसंस्कृत भव्य कार्यक्रम गर्न सफल भएकोमा म आयोजक कमिटीलाई एकदमै बधाई पनि दिन चाहन्छु। र अन्त्यमा आज जुन प्रक्रियाबाट जे जे हुँदैछ त्यसमा तपाईँहरूले सक्षम नेतृत्वहरू छानेर नागार्जुन हुँदै, काठमाडौँ जिल्ला हुँदै, उपत्यका हुँदै देशलाई नै न्याय गर्न सफल होस् भन्ने कामनाहरू राख्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। नेपालको जय।